Everyone, welcome to my YouTube channel मा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म जाँदैछु बनाउन भिन्डीको सब्जी। तर भिन्डीको सब्जी चाहिँ आफ्नो आफ्नो हातको सबैको अलग अलग बनाउने स्टाइल हुन्छ। मैले चाहिँ आज भिन्डी मात्र बनाउन जाँदैछु। भिन्डीको कति थरीको बन्छ भनेपछि मैले चाहिँ 1 2 3, 3 थरीको मात्र बनाउँछु है। एउटा चाहिँ भिन्डीको भुजिया अनि अर्को चाहिँ आलु र भिन्डी फ्राई गरेको त्यो चाहिँ हो। अब चाहिँ मैले भिन्डीलाई चाहिँ यहाँ धोएर लिएर राखेको छु। मलाई चाहिँ यो भिन्डीको सब्जी एकदमै मनपर्छ, सो म चाहिँ बनाउन रेडी गर्छु। अब चाहिँ यो भिन्डीलाई चाहिँ मैले यसलाई चाहिँ म यस्तै साइडमा चाहिँ मैले यसलाई यसरी माथि यस्तो यो यस्तो दुई फाँको पारेर यसरी दुई दुई चिरा बनाएर राख्छु। अनि ठुलो छ भने चाहिँ दुई दुई चिरा बनाउँदा पनि हुन्छ। यसलाई चाहिँ सानो चिरा भयो भने एक एक फाँकै बनाइदिँदै हुन्छ। सो मैले चाहिँ यसरी चाहिँ यति सानोलाई चाहिँ यति सानो बनाउँछु। यत्रो ठुलो छ भने यसलाई चाहिँ यस्तो पारेर यसरी चिर्छु। यो चाहिँ अहिलेको भिन्डी चाहिँ एकदम राम्रो हुन्छ, ताजा हुन्छ नि त, किन भिन्डीको सिजन छ। अब चाहिँ मैले यसलाई काटेर रेडी पार्छु। अब चाहिँ मैले भिन्डीलाई काटेर रेडी गरेँ। अहिलेको भिन्डी चाहिँ ताजा कलिलो पनि हुन्छ। यतै साइजमा मैले काटेँ। भिन्डीलाई काटेर सबै काटेर रेडी गरेँ। अब चाहिँ मैले यहाँ कराईबाट तातो गर्नलाई राखेको थिएँ। अब यसलाई चाहिँ मैले थोरै तेल हाल्छु। अब चाहिँ तेल चाहिँ गरम भइसक्यो। यसमा मैले थोरै जिरा राखिदिएँ, थोरै मैले जिरा राखिदिएँ। त्यसपछि मैले गरेको भिन्डीलाई मैले चाहिँ यो भिन्डीलाई चाहिँ फ्राई गरिदिएँ। यो भिन्डीलाई चाहिँ यसरी फ्राई गरेर बनायो भने चाहिँ यसको चिप्लोपना हुँदैन सब्जीमा, किनभने यसको नाम नै हो। यसमा मैले बेसार पनि राखिदिएँ। यसमा मैले थोरै नुन पनि राखिदिएँ, धेरै राख्दिनँ मैले। यसलाई चाहिँ राम्रोसँग मैले चाहिँ फ्राई गर्छु। यस्तो फ्राई गऱ्यो भने चाहिँ यसको चिप्लोपना चाहिँ हुँदैन सब्जीमा, अनि राम्रो पनि लाग्छ खानालाई। अब चाहिँ मैले यसलाई फ्राई गर्छु। यसलाई चाहिँ हल्का कम आगो गरेर मैले यसलाई चाहिँ फ्राई गर्छु। तबसम्म मसला रेडी गर्छु। मसलाको लागि मैले लिएको छु लसुन, खुर्सानी अनि थोरै एउटा मिडियम साइजको प्याज काटेर रेडी गरेँ। अब चाहिँ यसलाई चाहिँ मैले यसलाई जारमा राखिदिएँ, तिनटै मिक्समा राखिदिएँ। त्यसपछि यसमा चाहिँ मैले तोरी, यसमा चाहिँ भिन्डीको सब्जीमा चाहिँ तोरी पर्छ। तोरी मैले अलरेडी पिसेर राखेको थिएँ, मैले राखिदिएँ यसमा। यसमा चाहिँ मैले तोरी राखिदिएँ। थोरै मैले चाहिँ धनियाँ पाउडर पनि राखिदिएँ अनि थोरै साबुत जिरा पनि राखिदिएँ। अब चाहिँ मैले यसलाई पिसेर रेडी गर्छु। मसला मैले पिसेर रेडी गरेँ। यसमा मैले टमाटर पनि काटेर रेडी गरेँ, एउटा मिडियम साइजको टमाटर। यो पनि फ्राई भइसक्यो।
यत्तिको फ्राई गर्नुपर्छ यसलाई चाहिँ, धेरै चाहिँ गलाउनु पनि हुँदैन। यसलाई चाहिँ यत्तिकै फ्राईमा पनि खान सकिन्छ, राम्रो लाग्छ रोटीमा, रोटीमा राम्रो लाग्छ। अब चाहिँ यो यत्तिको फ्राई भएर निकालेँ मैले। यसैमा मैले तेल राखिदिएँ। अब चाहिँ तेल गरम भयो, यसमा मैले थोरै राखिदिएँ मेथी दाना, त्यसपछि थोरै मैले जिरा राखिदिएँ। अब चाहिँ मैले यसमा चाहिँ पिसेर राखेको मसलालाई राखिदिएँ। खुर्सानीले गर्दाखेरि यो देखिराखेको छ। हाम्रोमा चाहिँ रातो खुर्सानी त्यति धेरै युज हुँदैन, माछा मासुमा मात्रै हो रातो खुर्सानी युज हुने। अब मैले यसमा चाहिँ बेसारलाई पनि राखिदिएँ। थोरै अघि त्यसमा पनि नुन हालेको थिएँ, तर मैले यतिलाई नुन राखिदिएँ थोरै। अब चाहिँ मैले यसमा चाहिँ टमाटरलाई पनि राखिदिएँ। मैले चाहिँ भिडियो बनाउँदै मोबाइललाई फ्रिजमा राखिदिँदै गर्दैछु गाइज। यति धेरै गर्मी छ अनि त्यसमा पनि मोबाइल यति चाँडो तातो हुन्छ, 2 दिनमै खराब हुन्छ होला हो। अब चाहिँ यसलाई मैले चाहिँ राम्रोसँग टमाटर गल्ने तरिकाले मैले चाहिँ यसलाई मसलालाई भुट्न पर्छ। अब चाहिँ टमाटर पनि गल्यो, मसला पनि भुटिसक्यो जस्तो लागिरहेछ। गाइस, तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि फेरि मोबाइलको त अब मोबाइल त अनै गरेर छोड्नु पर्यो हैन, त्यही भएर थोरै त अब काट्दै बनाउँदै त गर्न सकिँदैन। त्यही भएर के गर्नु होला भनेपछि मोबाइल मसलालाई चलाउँदै मोबाइललाई फ्रिजमा राखिदिनु होला। अनि चिसो पनि हुन्छ मोबाइल, तातो भएको मोबाइल हुन्छ नि त, अनि फ्रिजमा राख्यो भने चाहिँ चिसो हुन्छ। त्यही भएर मैले चाहिँ भिडियो बनाउँदै मसला मतलब यताको रेडी गर्दै मैले चाहिँ फ्रिजमा राखिदिन्छु मोबाइललाई। अब चाहिँ मसला पनि पाकिसक्यो, यसमा चाहिँ मैले राखिदिएँ अब फ्राई गरेर राखेको भिन्डी। भिन्डीलाई मैले राखिदिएँ। यसलाई चाहिँ यो अलरेडी फ्राई गरेकै थियो, मैले चाहिँ धेरै फ्राई गरेन यसमा। यसलाई चाहिँ यत्तिकै पनि खान सकिन्छ, तर मैले चाहिँ पानी राख्छु, मलाई चाहिँ झोल मनपर्छ। मलाई चाहिँ झोल मनपर्छ, एकछिन यसलाई फ्राई गरिदिउँ। अब चाहिँ यो यत्तिकै पनि खान सक्नुहुन्छ, यत्तिकै चाहिँ राम्रो लाग्छ रोटीहरूसँग, भात दाल भातसँग नि राम्रो लाग्छ। यत्तिकै पनि निकाल्न सक्नुहुन्छ, तर मैले चाहिँ यसमा झोल हाल्छु। झोल हाल्यो भने चाहिँ बिग्रिन्छ, त्यो फ्राईमा खाँदै ठिक हुन्छ। मैले चाहिँ यसमा झोल राखिदिन्छु। थोरै मैले अझ पानी राखिदिएँ यसमा। यता भात पनि पाक्यो मेरो। अब चाहिँ यसलाई चाहिँ एकछिन मैले यत्तिको रस चाहिँ राखेँ।
यतिको रस चाहिँ राखेँ। अब चाहिँ यो बर्किनलाई त टाइम लाग्छ गाइजहरू, त्यही भएर मैले चाहिँ के गर्छु भने चाहिँ यो बर्किनलाई त यति घन्टासम्म त मैले राख्न सक्दैन नि त मोबाइल। अनि त्यसपछि यसलाई चाहिँ मैले फ्रिजमा राखिदिन्छु फेरि मोबाइल। अब चाहिँ मेरो सब्जी बनेर रेडी भयो, भिन्डीको सब्जी। अब चाहिँ यत्तिको चाहिँ भयो राम्रो। यत्तिको भिन्डीको सब्जी चाहिँ भयो मेरो रेडी। यत्तिको चाहिँ मैले राखिदिएँ यसलाई। यत्तिको झोल त चाहिन्छ सब्जीमा। जतिजना कुकिङ गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो कुरा चाहिँ मान्नु होला गाइज, किनभने मोबाइललाई चाहिँ यस्तो भिडियो बनाएर थोर थोरै त लिन पर्छ नि त। अब सबै देखाउनलाई त गऱ्यो भने त धेरै भिडियो पनि धेरै बन्छ। अनि थोरै लिँदै त अब के भने क्याटकपमा जोड्नुपर्छ। अब कम्प्युटर ल्यापटपवालाहरूलाई त सजिलो हुन्छ, कम्प्युटर ल्यापटपवालाहरूलाई चाहिँ, हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर क्याटकपको लोगो नदेखाउने रे भन्छन्, त्यही भएर मैले चाहिँ यसरी बनाएँ। थोरै थोरै बनाउनुहोस् अनि फ्रिजमा राखिदिनुहोस् मोबाइललाई। मोबाइल पनि राम्रो हुन्छ, भिडियो पनि बन्छ। मेरो भिन्डीको सब्जी हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरू कुन कुन तरिकाले बनाउनुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। मैले चाहिँ यसरी बनाउँछु, मलाई चाहिँ यसरी नै मनपर्छ। चाहिँ हजुरहरूलाई पनि कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक नै लाइक नगरिदिनु होला, कमेन्ट पनि नगरिदिनु होला, फुल वाच भिडियो हेरिदिनु होला। Okay, bye bye everyone and thank you. Video हेरिदिनु हुनेछ भन्दैछु। भिडियो हेरेर साथ दिनु भएको साथीहरूलाई